एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने, पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया बेरिरहन पाऊ, हेरिरहन पाऊ माया बेरिरहन पाऊ। ओहो, ल ल ल ल, कतिचोटि भयो श्रम संस्कृति पार्क घुम्न आएको?
श्रम संस्कृति पार्कमा विद्यार्थीहरू उत्तिकै आउने गर्छ।
दुईचोटि।
हेर्न सक्नुहुन्छ तपाईँहरूले,
कस्तो लाग्छ त श्रम संस्कृति पार्क?
यसरी विद्यार्थीहरूले श्रम संस्कृति पार्क घुमघाम गरिसकेपछि पक्कै पनि नौलो अनुभव बटुल्नुहुनेछ र श्रमदानबाट बनिएको जुन पार्क छ त्यो पार्कबाट केही न केही विद्यार्थीहरूले पनि शिक्षा लिन सक्नेछ।
र अनि मेयरहरूका सम्पाङलाई चिन्नुहुन्छ हो र? कस्तो लाग्छ? ल, ए खिचिसक्यो त, ए खिच्दैछ भिडियो मैले। ल ल, ओके ओके, बाई। हेलो हेलो, ल ल, फोटो खिचिसकेँ, खिच्दैछ, फोटो खिच्दैछ। ल हाई, ल ल ल, hello hello hello, hi, hello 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 hello, ल एकदम दामी दामी दामी, ल भयो भयो, फोटो खिच्दैछु, ल ल ल, एकदमै दामी, ल ल ल ल ल ल, खिचिसकेँ, सबैको खिचिसकेँ मैले।
यो एउटा खुल्ला रूपमा रहेको पाठशाला, जहाँबाट पुस्तकमा लेखिएको कुरा भन्दा भिन्न रूपमा एउटा खुल्ला पाठशालाको रूपमा अध्ययन गर्ने थलो समेत बन्ने गइरहेको छ श्रम संस्कृति पार्क, जहाँ शिक्षक, शिक्षिका, विद्यार्थी, अभिभावक अनि धरानभित्र धरान बाहिरका सम्पूर्ण महानुभावहरू यसरी आउने गर्छन् र विद्यार्थीहरू अत्यन्त उत्साहका साथ
अम्मा, ल एकदम दामी। ल खै यता चाहिँ बोइज, अगाडि चाहिँ गर्ल्स। ल सैनिक कुन स्कुल, कुन स्कुल रे?
श्रम संस्कृति पार्कमा घुमिरहनुहुन्छ।
कुन ठाउँ, कुन ठाउँ?
खोइ
धरान कति? धरान 13, इटरी कि धरान 13? ए ल ल, रमाइलो छ श्रम संस्कृति पार्क। ए
रमाइलो।
युट्युबमा आउँछ। सत्य बोली तितो अनलाइन, सत्य बोली तितो अनलाइन, सत्य बोली तितो अनलाइन।
सट्टबली।
ल यसरी रमाइलो गरिरहनु भएको छ विद्यार्थीहरू। र साथै यहाँ विद्यार्थीहरू आउनुको कारण पनि के छ भने यो पार्क चाहिँ एउटा श्रमबाट बनेकोले विद्यार्थीहरूलाई पनि एउटा जनचेतना र श्रम गरेर कसरी हाम्रो देशलाई विकास गर्न सकिन्छ भन्ने एउटा जनचेतना पनि यो पार्कले देखाउँछ। त्यसैले नै यो पार्कमा यसरी विद्यार्थीहरू आज मात्र होइन धेरैचोटि यसरी घुम्न आउने गर्छन् र तपाईँहरूले देखिरहनु भएको छ। विद्यार्थीहरूले पनि प्रत्यक्ष रूपमा पनि भनिरहनु भएको छ यो पार्क एकदमै रमाइलो लागिरहेछ आदि भनिरहनु भएको छ। र हाम्रो टिचरहरूले पनि जस्तै एकचोटि भन्नुभएको छ। र यहाँहरू समक्ष सम्पूर्णमा मेरो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु म हार्दिक अनुरोध गर्दछु। देखिराख्नु भएको छ यहाँ विद्यार्थीहरू यसरी हिँडिरहेको भएको छ। हाम्रो टिचरहरूले सधैँ यहाँ यसरी विद्यार्थीहरूलाई घुम्न ल्याउनेछन्, किनभने यहाँ विद्यार्थी ल्याउनुको कारण एउटा जनचेतना पनि हुन्छ, किनभने विद्यार्थीहरू भनेको भविष्यको कर्णधार पनि हो। र यसैले यहाँहरू समक्ष यसरी यो श्रमबाट बनेकोले ल ल ल भयो, ल ल ल ल ल ल ल अम्मा ल ठिक छ। ल।
हामी देख्न सक्छौँ SNS park को प्राङ्गणमा प्रवेश गर्नेको सङ्ख्या अनि यो फ्लावर ब्रिज, यसको नामै फ्लावर ब्रिज, यो सुन्दर अत्यन्त राम्रो पुल अनि तलतिरपट्टि welcome hut खाजा खानको लागि भनेर।
दर्शक मित्रहरू, आज शनिबार, यति बेला श्रम संस्कृति पार्कमा छु म र आज श्रम संस्कृति पार्कमा महावीर पुन, डाक्टर महावीर पुन जो आफूले लेखिएको किताब बिक्री वितरण गर्दै वीरगञ्जमा रहेको जुन कृषि औजार कारखाना छ त्यसलाई सञ्चालन गर्नका लागि भनेर लगभग लगभग एक वर्ष अगाडि उहाँ आउने कुराकानी थियो। आज दोस्रो दिन धरानको श्रम संस्कृति पार्कमा आउनुभएको छ र श्रम संस्कृति पार्कमा आज घुम्नेको सङ्ख्या पनि उत्तिकै छ। म एकछिनमा तपाईँलाई माथि देखाउने छु आजको भिडभाड कति छ भनेर। यो विशेष गरी पुलमा अत्यन्त राम्रो सुन्दर फुल छ र फुललाई ब्याकग्राउन्डमा राखेर फोटो खिच्नेको सङ्ख्या उत्तिकै छ अनि घुमघाम गर्न आउनेको सङ्ख्या पनि त्यतिकै छ। पछिल्लो समयमा आएर श्रम संस्कृति पार्क एउटा आन्तरिक तथा बाह्य पर्यटकको केन्द्रबिन्दु बन्दै गएको छ र जसले धरान उपमहानगरपालिकालाई आम्दानीको स्रोतको रूपमा पनि यसले परिचित गराउँदै आम्दानी धरान उपमहानगरपालिकालाई गराउँदै गएको छ। शनिबार सहित अन्य सार्वजनिक बिदाहरूमा पनि यसरी घुमघाम गर्ने सङ्ख्या निकै बढ्दै गएको हामी देख्न सक्छौँ। र दर्शक मित्रहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ चिसोफाइ अनलाइन टिभी अनि तपाईँलाई म यहाँ रहेको गतिविधिहरू, यहाँ आइरहेको पर्यटकहरू के कतिको सङ्ख्यामा छ भन्ने कुरा म देखाइरहेको छु। र यसरी फोटो खिच्नको लागि फोटोका पारखीहरू तस्बिर खिचाउँदै हुनुहुन्छ र यो रक गार्डन अनि रक गार्डनका विभिन्न क्षेत्रहरूमा महानुभावहरूको घुइँचो। र आज शनिबारको दिन श्रम बार पनि हो र आज श्रमदाताको सङ्ख्या निकै ठुलो घुइँचो रूपमा विभिन्न जिल्लाबाट आइरहेको पाएका छौँ हामीले। यसरी विशेष गरी सार्वजनिक बिदाको दिन घुइँचो हुने गरेको हामी पाउन सक्छौँ। दर्शक मित्र, आज शनिबारको दिन घुमघाम गर्नेको सङ्ख्या तपाईँलाई मैले देखाइरहेको छु। यो पुल बनिसकेपछि पुलमा फोटो खिचाउनेको पारखीहरू पनि उत्तिकै छन् र माथि देख्न सक्नुहुन्छ तपाईँले चिल्ड्रेन पार्क पनि उत्तिकै भरिभराउ छ। एसडिबी रोज गार्डनमा महानुभावहरू घुम्न आउनुभएका महानुभावहरू फोटो खिचाउनलाई र यस्ता खालका फुलहरू छन् यहाँ। अब भने यी फुलहरू मजाले फुल्न थालिसकेको छ।
हिँड्ने बाटोभन्दा दायाँ बायाँ नचढिदिनु होला। धन्यवाद।
त्यो त म काबु हुन्छु त नि।
हिँड्ने बाटोभन्दा दायाँ बायाँ नचढिदिनु होला। धन्यवाद।
छैन, ए भइसक्यो।
दर्शक मित्र, आज शनिबारको दिन निकै अत्याधिक भिड छ र म यति बेला ठ्याक्कै एसएनएस पार्कमा रहेको यो काउन्टरमा आएको छु। एसएनएस पार्कमा रहेको यो काउन्टरबाट पनि थाहा हुन्छ र जम्मा यहाँ तिनवटा काउन्टर छ। एउटा भनेको पारिपट्टि अर्को काउन्टर छ र एउटा यहाँ छ, एउटा भनेको आरा धरान छ। यो क्षेत्रमा दुईवटा काउन्टर भएको कारणले गर्दाखेरि म बिचमा रहेको काउन्टरमा बुझ्न चाहन्छु आज कतिजना मान्छे आयो भनेर। आज कतिको सङ्ख्यामा टिकट बिक्री भयो, के छ?
चारवटा टिकट बिक्री सङ्ख्या आज 6 भनेपछि 17 6 4 10 है, त्यो 4 यता 5 5 4 9 भयो, 900 जना।
कति छ? 900जना। यो एसएनएस पार्कमा रहेको टिकट काउन्टरमा 900 जना भयो भनेपछि पारिपट्टि पनि काटिरहेको छ टिकट।
पारिपट्टि काटिराख्नु भएको छ दाजुले।
पारिपट्टि पनि लगभग लगभग उत्तिकै सङ्ख्यामा काट्यो होला त्यसो भए।
खै अलिकति पारी धेर छ कि भरे नै थाहा हुन्छ, अहिले नै थाहा हुँदैन।
अझ पारी धेर हुनसक्छ,
अब पसेको अनुसारमा चाहिँ हजुर भरे बेलुकामा थाहा हुन्छ।
बेलुकातिर चाहिँ थाहा हुन्छ। भनेपछि यहाँनिर 900जना आएको देखियो।
हजुर
भनेपछि आज अरू शनिबारभन्दा ज्यादा भिड हो कि कम हो कि के छ?
आज त खै के भन्नु हौ,
भिडै देखिन्छ।
त्यस्तो भिड पनि होइन, ज्यादा थोरै पनि होइन, ठिक हो।
आज किन होला? आज महावीर पुन आउँछ भन्ने भएको कारणले गर्दा पनि भिड भएको हो या किन त्यस्तो के भयो
अब भिजिटरहरूले पनि सोध्नुपर्छ त्यो त, हामीलाई त थाहा भएन।
है? थाहा भएन होइन।
चेलाको हजुर आइरहनु भएको
900जना यो काउन्टरमा 900जना भनेपछि लगभग लगभग 1800देखि 2000सम्म आएको हुनसक्छ। किनभने ज्येष्ठ नागरिक बालबालिकाहरूले टिकट काटेको हुँदैन होइन?
छ। हुँदैन नि, उहाँहरूको त छुट छ धेरै।
त्यो हिसाबले आज लगभग लगभग 2000को अनुमान गर्न सकिन्छ।
हजुर
तर त्यसको फ्याक्ट भनेको चाहिँ भरे बेलुका मात्र थाहा हुन्छ है।
भरे मात्रै क्लोज हुने बेलामा थाहा हुन्छ। हस्, धन्यवाद।
नमस्कार।